विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
सम्पूर्णमा राधे राधे, जय श्री कृष्ण, जय श्री राम भनेर अभिनन्दन गर्दछु। यहाँहरू सम्पूर्णलाई आजको विषयमा प्रवेश गराउँ। योगिनी एकादशी कहिले परेकी छन्? विश्वभरिका भक्त महानुभावहरू जसले एकादशीको व्रतमा अभिरुचि गर्नुहुन्छ ती भक्त महानुभावहरूलाई समेटेर गरिएको यो भिडियोमा योगिनी एकादशीको महत्त्व, यसको कथा विधिपक्ष सुनाउने प्रयास गर्नेछु। आउनुहोस् महात्मजनहरू, हामी यहाँहरू सबैले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हुन्छ भने पाञ्चाङ्गबाट बुझ्नुपर्ने हुन्छ। 2081 सालको आषाढ महिनाको 18 गते मङ्गलबार एकादशी तिथि परेकी छिन्। 8 घडी 57 पल जम्मा 8 बजेर 49 मिनट भद्रा नक्षत्रमा यस दिन चन्द्रमा छन् र योगिनी एकादशी परेकी छिन्। तदनुसार जुलाई 2 तारिकका दिन 2024 यो पावन बेलामा भक्त महानुभावहरू जुलाई 2 तारिकका दिन विश्वभरिका भक्त महानुभावहरूले अर्थात् 2081 सालको असार महिनाको 18 गते मङ्गलबारका दिनमा एकादशी व्रतलाई हामीले ग्रहण गर्नुपर्छ। यस दिन परेकी छिन् योगिनी एकादशी व्रत। अब भक्त महानुभावहरू, योगिनी एकादशीको व्रतको महिमा कस्तो छ, हामीले के के गर्नुपर्छ भन्ने विषयका कुराहरू यहाँहरूलाई जानकारी गराउँ। अब 2080 सालको मतलब 81 सालको असार 18 गते मङ्गलबार आषाढ कृष्ण योगिनी एकादशी बिहान 8 बजेर 49 मिनटसम्म तदुपरान्त द्वादशी तिथि लाग्ने छन्। त्यसो भएको हुनाले आषाढस्य सिते पक्षे योगिनी नाम नाम त सर्वपापक्षयं करं महापातक नाशिनीम। आषाढकी कृष्ण पक्षकी एकादशी, आषाढ कृष्ण पक्षकी एकादशी अथवा यो विश्वघस्त्र पक्ष परेको छ र यो पावन बेलामा परेकी एकादशी भनौँ न, जसले व्रत बस्नाले सारा पापलाई नाश गरी भगवत धाम वैकुण्ठ प्राप्तिका लागि र अनेक प्रकारका पापहरू महापातकहरू पनि यो एकादशीले नष्ट गर्दछन्। यो दिन विशेष गरेर बिहानमा उठिसकेपछि हजुर हामीले नित्य स्नान आदि कर्महरू गरिसकेपछि सूर्यलाई अर्घ दिने, गायत्रीको जप गर्ने, शालग्राम पूजन, धूप दीप नैवेद्य आदि गर्नुपर्ने कुराहरू छन्। यद्यपि यसका केही विशेष नियमहरू पनि यहाँ मैले आज तपाईहरूलाई वर्णन गर्छु। काँसका भाँडामा फल प्रसादहरू खान हुँदैन, चरेसका भाँडामा रजस्वला भएका व्यक्तिले छुन हुँदैन, बहुबीज सडे गलेको बासी अन्न खानै हुँदैन, यद्यपि यो एकादशीको दिनदेखि नै खान हुँदैन, मैथुन आदि कुराहरू गर्नु हुँदैन, झुट कुरोहरू बोल्ने कुराहरू गर्नै भएन। बिहानदेखि स्नान गरेर प्राणायाम, सन्ध्यावन्दन, लक्ष्मीनारायणको पूजा, शालग्रामको पूजन सम्पन्न गरेका परम भक्तले दिनभरि हरिहरको स्तुति गर्नु र नखाँदाखेरि शरीरलाई स्वस्थ पनि हुन्छ। अब कुबेरको सेवक हेममाली नाम गरेका एकजना थिए र तिनले कुबेरलाई शिवपूजन गर्दा दैनिक फुल लाने गर्दथे। एक दिन पत्नीको प्रेममा टाँसिएर उनी असाध्यै त्यस किसिमको तरिकाले आफ्नी पत्नीको व्यवहारमा प्रेममा बसेर फुल लान बिर्सिएछन्। अनि कुबेर रिसाएर, असाध्यै रिसाएर, रे दुष्ट पापी, तैँले जुन किसिमको कर्महरू गरेको छस् त्यसका कारणले यहाँ बताउनुहुन्छ, रे पाप दुष्ट दुष्कृत कृतवान देव हेलनम अतो भव त्रिशयुक्तो वियुक्त कान्तया सदा। तैँले जुन किसिमको कर्म गरेको छस् तेरी श्रीमतीका साथमा त छुट्टिनु परोस्, त्यस कारणले गर्दा शिवजीको निन्दा तैँले निन्दा गरेको छस्, मेरो पूजामा अपराध गरेको छस् भनेर श्राप दिनुभयो। त त्यस पछाडि त तिनी बिचरा आत्तिएर के गरौँ, कहाँ जाउँ, कसका शरणमा जाउँ भनेर असाध्यै त्यस किसिमको पीडामा परे। जङ्गलमा गएर उनले भोक प्यास हुँदै अत्यन्त पीडा पाइरहेका थिए र त्यसै बेलामा मार्कण्डेय नाम गरेका ऋषि फेला पर्नुभयो। मार्कण्डेय ऋषिलाई उनले सोधे, प्रभु परमात्मा, मैले यस्तो यस्तो प्रकारले श्राप प्राप्त गरेर यहाँ यो दुःख योनिमा आएर स्त्रीबाट टाढिन परेको छ, मैले के गरौँ, कसको शरण स्तोत्र गरौँ, यो पाप कसरी कट्छ भनेर भन्दा मार्कण्डेय ऋषिले भन्नुहुन्छ, हे प्यारा, तिमीले जुन किसिमको तरिकाले कर्म गरेका थियौ त्यसका कारणले सबै प्रकारका पापहरू नष्ट गर्नका लागि भगवान शालग्राम विष्णुको एकादशी, जो आषाढको कृष्ण पक्षकी एकादशी छन्, अर्थात् योगिनी एकादशी छिन्। यो योगिनी एकादशीको व्रत चिन्तन मनन कीर्तन गर, धूप दीप नैवेद्य उहाँको स्थापना गर र दिनभरि कथा सुन, रातभर जागराम बस र पछिल्लो दिनमा पनि ब्राह्मण कन्याहरूलाई टीका लगाइदिएर अनि भोजन गर। यो विधि कर्म गर्यो भने भगवान असाध्यै खुसी भएर तिम्रा मनोवाञ्छित कर्महरू त्यस किसिमको तरिकाले पुर्याउनेछन् भनेर बताइदिनु भयो। त्यस पछाडि उहाँले जसरी मार्कण्डेय ऋषिले भन्नुभएको थियो त्यही तरिकाले पञ्चामृतद्वारा भगवानको चरणामृत बनाएर उनले सबै परिवारहरूमा छर्केर सारा त्यस किसिमका कर्महरू पनि गरे। धूप दीप नैवेद्य आदि पूजन सामग्रीद्वारा भगवान सहस्र विष्णु सहस्र नामहरूद्वारा भगवानको स्तुतिहरू गरे, विष्णुका कथाहरू सुने, चिन्तन मनन कीर्तन गरे र अन्तिममा भगवान परमात्माको त्यस किसिमको कृपाद्वारा ती कुबेरका सेवकलाई पछि गएर त्यो किसिमको तरिकाले हेममालीले पछि गएर पुनः स्त्री प्राप्त गरे, सुख समृद्धि प्राप्त गरे र कुबेरले उनलाई क्षमाभाव पनि दिनुभयो र भगवत धाम प्राप्त गरे भनेर यहाँ यो योगिनी एकादशीको व्रत महात्म्यका कथामा सार संक्षेपमा बताइयो। त भक्त महानुभावहरू, त्यसो भएका हुनाले सबै प्रकारका पापहरू नष्ट गर्नका लागि सक्षम भएकी योगिनी एकादशीमा हामीले धूप दीप नैवेद्य आदि गरिएका कर्महरू गर्न। अब उतातिर हामीले तुलसीको बिउ तयारी गरेका छौँ, अब बिरुवाहरू तयारी हुँदैछन्। अब आउने एकादशीमा यिनलाई हामीले रोप्नु पर्दछ। त यिनै महत्त्वपूर्ण जानकारी तिथिमिति सहितको छोटो व्याख्या सहितको भिडियो यहाँहरूलाई मैले निवेदन गरेँ। अब अर्को भिडियोमा अर्को जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैको जय होस्। हरिओम।
विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।